पछिल्लो समय नेपाली चलचित्र उद्योगमा नयाँ ऊर्जा, नयाँ सोच र प्रविधिको प्रभावले मनोरञ्जनको स्वरूपमा सकारात्मक परिवर्तन आएको छ। यही बीचमा लामो समयसम्म स्क्रिनबाट टाढा रहेका पुराना कलाकार फेरि अभिनय क्षेत्रमा सक्रिय हुँदै पुनरागमन गरिरहेका छन्। नयाँ पुस्तासँग प्रतिस्पर्धा गर्दै यी पुराना अनुहारहरूले दर्शकमा नयाँ उत्साह र भरोसा जगाउने कोसिस गरिरहेका छन्। नेपाली चलचित्र क्षेत्रमा पुराना कलाकारको कमब्याकको यो प्रवृत्ति पछिल्ला केही वर्षदेखि देखिन थालेको हो। केही कलाकार अभिनयको क्षेत्रमा पुनः प्रवेश गरेका छन् भने केहीले निर्माण, निर्देशन र सामाजिक सन्देशमुखी फिल्महरूमा समेत सक्रियता देखाउन थालेका छन्। यसले पुरानो र नयाँ पुस्ताबीचको सहकार्यलाई बलियो बनाउँदै नेपाली चलचित्रलाई नयाँ रचनात्मक उचाइमा पुर्याउने अपेक्षा जगाएको छ। नेपाली चलचित्रमा कुनै बेला एकछत्र राज गरेका राजेश हमाल नरसिंह अवतार मार्फत 8 वर्षपछि पर्दामा फर्किएका छन्। महानायकको उपाधि पाएका हमालको यो कमब्याकले उनका प्रशंसकलाई उत्साहित तुल्याएको छ। उनलाई चलचित्र बागमती र शकुन्तला जस्ता असफल प्रोजेक्टपछिको अभिनय क्षेत्रमा फिर्तीको रूपमा हेरिएको छ। विगतमा विज्ञापन, मेला महोत्सव र टेलिभिजन कार्यक्रममा व्यस्त रहेका राजेशले अब फिल्ममा पूर्ण रूपमा फोकस गरेका छन्। त्यस्तै अभिनेत्री विपना थापाले पनि लामो विश्रामपछि ह्रस्वदीर्घ फिल्म मार्फत पुनः अभिनय यात्रा सुरु गरिन्। पारिवारिक कारणले केही समय अभिनयबाट टाढा भएकी उनी हाल भारतमा बसोबास गरिरहेकी छन्। कुनै बेलाकी चर्चित अभिनेत्री रेजिना उप्रेती पनि 9 वर्षपछि मोदीबेनी फिल्म मार्फत आफ्नो अभिनय जीवनमा पुनः फर्किन्। शङ्कर कोइरालाको निर्देशनमा बनेको यस फिल्मले व्यावसायिक सफलता भने पाउन सकेन, तर रेजिनाको फ्यानलाई उनको पुनरागमनले खुसी दिएको छ। अभिनेत्री रिचा घिमिरे पनि एक दशकपछि तेलभिसा फिल्म मार्फत पर्दामा फर्किएकी छन्। शङ्कर घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको यस फिल्ममा रिचाले अभिनयसँगै निर्माण कार्यमा पनि सक्रियता देखाएकी छिन्। चलचित्र क्षेत्रमा कमब्याक गर्ने पुराना अभिनेताको सूचीमा दिलीप रायमाझी पनि रहेका छन्। उनी हेल्लो काशीराम मार्फत दर्शक समक्ष पुनः उपस्थित हुन लागेका छन्। निखिल उप्रेतीले पनि आफ्नो निर्देशन र निर्माणमा केन्द्रित आचार्य फिल्म मार्फत कमब्याक गर्दैछन्। यो फिल्ममा निखिल आफै मुख्य भूमिकामा छन् भने उनकी पत्नी तथा अभिनेत्री सञ्जिता लुइटेल पनि मुख्य भूमिकामा रहनेछिन्। लामो समयपछि यो दम्पतिको सहकार्यले दर्शकहरूको उत्साह बढाएको छ। निखिलले दक्षिण भारतीय एक्सन कोरियोग्राफरसँग सहकार्य गरी फिल्मलाई प्रविधि मैत्री र दर्शकपरक बनाउने योजना पनि बनाएका छन्। गत वर्ष प्रदर्शित चलचित्र बाह्रगाउँले अभिनेता विराज भट्टलाई नेपाली फिल्म उद्योगमा पुनः स्थापित गरायो। यो फिल्मले बक्स अफिसमा उल्लेखनीय सफलता प्राप्त गर्दै विराजको अभिनयलाई नयाँ उचाइमा पुर्यायो। नयाँ पुस्ताका कलाकारको आगमनसँगै पुराना कलाकारले आफ्नो स्थान पुनः स्थापित गर्ने प्रयासमा सक्रियता बढाएका छन्। यो दोहोरो प्रतिस्पर्धाले नेपाली चलचित्रलाई समृद्ध र बहुआयामिक बनाउने सम्भावना प्रकट गरेको छ। नयाँ पुस्ता र पुराना कलाकारबीच सहकार्यले मात्र होइन, अनुभव र नयाँ दृष्टिकोणको मिश्रणले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा पनि उचाइमा पुर्याउन मद्दत गर्ने अपेक्षा गरिएको छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।